ओहो साथीहरू, हामी चाहिँ अब कामतिर लाग्यो है त लकडी काट्नु। यता चाहिँ हाम्रो ठेकदार साहब, यदि काम गर्ने केटाहरू हेरौँ है, जवान केटाहरू टक्कसँगले है। राइडरहरू हेरौँ है, बिहान बाजेको कुदाएको त ठ्याक्कै बिहान। यता पो गएको छ, ऊ अलिक खासै टोक्दैन रहेछ। यता बिहान त केम्पा डाँडा आइपुग्यो है गाइस। केम्पा डाँडा, केम्पा। केम्पा डाँडा। अन्नपूर्ण केम्पा। केम्पा डाँडा। रोपाइ छ है केटाहरूको। खालि 50 भन्दा मुनि त पुग्दैन होला केटाहरूले त। यहाँ चाहिँ प्रहरी बिट। ससुराल गाउँको साइडहरू। यो चाहिँ ससुराल घर हो। त्यो भित्रको।
एउटा गर्दिनलाई गएको, बिहान भरे घुम्यौँ नि, अनि फेरि यो गाडीमा आउने फेरि तल सिर्दलीबाट।
कसको यो चाहिँ? आम्मामा, फुर्तेले माल त है।
कता लानु? ए, अब निकाल्नुहुन्छ होला। आज त तपाईँले दुईटा गर्ने टाइम भुलाइदियो नि, साथीहरूले आउँछ आउँछ।
भाइरल झरना हो। ए, अग्लो चाहिँ अग्लै झरना, तर पानी सानो हुन्छ यहाँ चाहिँ। यो झरनामा मान्छे घुम्नु पनि आउँछ है। त्यसरी आउँछ। अनि यहाँ केटाहरू फेरि किन रोक्दैछ? के गरेछ? हामी चाहिँ काममा गएको, यहाँ फेरि खतरा झरना रहेछ र झरनाको चट्ट अवलोकन हुँदैछ यसो। बाइक पनि अलिक ततियो, त्यसपछि अनि बाइक यसो सेलाउँदै एकदम टाढो हामी चाहिँ आज यात्रा। अनि टक्क आज यसो घुम्दै घुम्दै, आजको मौसम पनि एकदम राम्रो छ। अनि यसो एकछिन।
केटाहरूको यहाँ चाहिँ बाबा झरनामा चढिरहेको छ है। यहाँ चाहिँ यस्तो बाबा झरना छ। च्याट्ट बाहिर म बनेर चाहिँ आउँछु। Let's go. यही छ एउटा। ओ, यहाँ फोटो। के गर्दैछ माइला आज? हेलो, यो।
ओहो साथीहरू, यो बाटोमा चाहिँ खतरा बबाल झर्ना रहेछ के। नागी र यो अञ्चल डाँडा र को बिचमा यहाँदेखि यस्तो बबाल देखिँदो रहेछ है झर्ना। यस्तो गाउँपालिका वडा नम्बर 4 र 2मा रहेको यो खतरा झर्ना, यसको नाम चाहिँ खै के पो भन्छ हौ यो झर्ना। यस्तो खतरा छ है। हामी चाहिँ यहाँ अब काममा जाँदै गरेको। सामानहरू त लप्पार भइ फ्याँकिरहेको छ त हौ केटाहरूले त यार। बसवालाले त एक जोर, दुई जोर, तिन जोर, चार जोर, चार जोर लिएको, चार जोर नै रहेछ। यो चाहिँ एकदम लक्करी बोक्छ, अनि लक्करी बोकेपछि बाटो बिगार्छ। यो लक्करीवालाहरूले बिगारेकै गाडी छ। ए अच्छा, यता आउँछ कि के हो? ओ, यता आउँछ कि के हो?
यसरी बाइक घोच्नुपर्छ होइन गाइजहरू, यस्तो बाटो छ होइन। यस्तो डिलमा त कहाँ चिप्लिहाल्छ नि गरौँ बाइक त, यस्तोमा त निस्किहाल्छ नि च्याट्छ रसाएको त। बाइकमा आधी घन्टा भन्दैछ नि हुन त।